आजको यस भिडियोमा तपाईले नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक असै पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ।
प्रहरी सहायक निरीक्षकको परीक्षामा
सञ्चालन हुने पाँचवटा परीक्षाहरूको बारेमा जानकारी पाउनुहुनेछ र विशेष आजको भिडियोमा म तपाईहरुको बीचमा पहिलो चरणमा हुने परीक्षाहरू र दोस्रो चरणमा हुने परीक्षाको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। के तपाईले नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक असै पदमा दरखास्त दिनुभयो त? यदि दिनुभएको छैन र प्रहरी सहायक निरीक्षक बन्नको लागि आवश्यक पर्ने क्वालिफिकेसन तपाईमा छ भने तपाईले यही माघ 8 गतेसम्म अनलाइन मार्फत दरखास्त फारम भर्न सक्नुहुनेछ। यदि तपाईलाई नेपाल प्रहरीको असै र इन्सपेक्टर बन्नको लागि आवश्यक पर्ने क्वालिफिकेसन डकुमेन्टहरू के कति चाहिन्छ भन्ने कुरा तपाईलाई थाहा छैन भने यो भिडियो तपाईले हेर्न सक्नुहुनेछ। सम्पूर्ण जानकारी यस भिडियोमा तपाईले पाउनुहुनेछ। यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसमा एक क्लिक गरेर सम्पूर्ण जानकारी पाउनुहुनेछ। नमस्ते, म सञ्जय विक यहाँलाई स्वागत गर्छु मेरो बेस्ट आइडिया च्यानलमा। सधैँ आज पनि नयाँ विषयवस्तु लिएर तपाईको बीचमा उपस्थित भएको छु। आशा गर्छु यो भिडियोलाई पनि सधैँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र भिडियो जानकारीमूलक लागेमा एउटा लाइक गरिदिनु होला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै भिडियो सुरुवात गर्न चाहन्छु।
प्रहरी सहायक निरीक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। प्रहरी सहायक निरीक्षकको परीक्षाहरूलाई विभिन्न 5 चरणमा विभाजन गरिएको छ। प्रथम चरण अन्तर्गत दरखास्त छनौट र प्रारम्भिक स्वास्थ्य परीक्षण गराइनेछ। द्वितीय चरणमा शारीरिक तन्दुरुस्ती मूल्याङ्कन र विस्तृत स्वास्थ्य परीक्षण हुनेछ। तृतीय चरणमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, भाषा निपुणता परीक्षण, पेशागत अभिवृद्धि परीक्षण हुनेछ। चतुर्थ चरणमा विशेष स्वास्थ्य परीक्षण हुनेछ भने अन्तिम पाँचौं चरणमा सक्षमता परीक्षण र अन्तर्वार्ता हुनेछ। आज म विशेष तपाईहरुको बीचमा प्रथम चरणमा हुने परीक्षाहरूको बारेमा र द्वितीय चरणमा हुने परीक्षाहरूको बारेमा जानकारी दिनेछु। प्रथम चरणमा हुने दरखास्त छनौट। यस दरखास्त छनौटमा तपाईले अनलाइनमा जति पनि डकुमेन्टहरू पेश गर्नुभएको छ ती सम्पूर्ण डकुमेन्टहरू ओरिजिनल चेक जाँच हुन्छ। त्यहाँ तपाई यो प्रथम चरणमा परीक्षा हुने बेलामा तपाईले आफ्नो ओरिजिनल डकुमेन्टहरू लिएर जानुहोला र त्यस पश्चात तपाईहरुको तुरुन्तै प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ। प्रारम्भिक स्वास्थ्य परीक्षणमा के के चेक जाँच हुन्छ हेरौँ है त। प्रारम्भिक स्वास्थ्य परीक्षणमा अयोग्य हुने अवस्थाहरू: अङ्गभङ्ग कुरूप देखिएमा, हातखुट्टा बाङ्गो टिँडो वा औँलाहरू ठिक नभएको, घुँडा निलक भएको अथवा रिग्रेट भई फाटिएको, धेरै चेप्टो पैताला भएको, भालु पाइले, प्रष्ट बोली नभएको, भकभके, लठ्याम्रो, ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, जिउ कोल्टे परेको, बाङ्गो शरीर भएको, दुबी भएको, कपाल झरेको, फुलेको वा रङ्गाएको, लुरे, उचाइ अनुसार अत्याधिक दुब्लो, कम्तीमा 50 केजी पुरुष र 42 केजी महिला, आँखा टेढो भएको, कुनै एक आँखा चिम्लन नसक्ने, उचाइ अनुसार हुनुपर्ने तौलभन्दा अत्याधिक बढी तौल भएको, शरीर मोटो तर हात खुट्टा झिनो देखिने, अनुहारमा अस्वाभाविक दागहरू भएको, शरीरको बाहिरी देखिने भागमा टाटु मार्ग बनाएको, दुईवटा भन्दा बढी दाँत किराले खाएको वा झरेको, भेरिकोज वा नसा फुल्ने भएको। यी यति कुराहरू प्रारम्भिक स्वास्थ्य परीक्षणमा हेरिनेछ। यी यति चेक जाँच भइसकेपछि तपाईँ दोस्रो चरणमा हुने शारीरिक तन्दुरुस्ती मूल्याङ्कनमा प्रवेश गर्नुहुनेछ। हेरौँ है त अब शारीरिक तन्दुरुस्ती मूल्याङ्कनमा के कस्ता परीक्षा हुन्छन् भनेर। शारीरिक तन्दुरुस्ती मूल्याङ्कनमा तपाईँले 6वटा इभेन्टहरूमा परीक्षा दिनुपर्नेछ। यी 6वटै इभेन्टहरूको परीक्षामा महिला र पुरुषको हकमा फरक फरक उत्तीर्णाङ्कहरू तोकिएको छ। सुरुमा तपाईँलाई 300 मिटर दौड दौडाइनेछ। त्यसमा पुरुष कम्तीमा नि 55 सेकेन्डमा आउनुपर्छ भने महिला 67 सेकेन्डभित्र आइसक्नुपर्छ। त्यसपछि तपाईँलाई हाई जम्पमा लगिन्छ। हाई जम्प कम्तीमा पनि पुरुषले 3 फिट नाग्नुपर्छ भने महिलाले 2 फिट नाग्नुपर्छ। त्यसपछि तपाईँ सेटअपमा जानुहुन्छ। सेटअपमा पुरुषले कम्तीमा 12 पटक गर्नुपर्छ भने महिलाले 5 पटक गर्नुपर्छ। त्यसपछि पुसअपमा तपाईँ जानुहुन्छ। पुसअपमा कम्तीमा पनि तपाईँले 10 पटक पुसअप गर्नुपर्छ भने महिलाले 4 पटक गर्नुपर्छ। चिनअप पुलअप भनेको छ, तपाईँले दुईटामा एउटा गर्न सक्नुहुन्छ। पुरुषको हकमा कम्तीमा 3 पटक गर्नु पर्यो भने महिलाले तपाईले चिनअप तान्न सक्नु भएन भने तपाईँ 30 सेकेन्डसम्म झुन्डेर बस्न सक्नुभयो भने पनि पास हुनुहुनेछ। र अर्को छ 2 माइल दौड, 3.2 किलोमिटर दौड हुनेछ। पुरुषले कम्तीमा 18 मिनटसम्म तपाईँ आइसक्नुपर्छ भने महिलाको हकमा 21 मिनटसम्म तपाईँ आइसक्नुपर्छ। र यो नोट हेर्न चाहिँ तपाईँले नबिर्सिनुहोस् है। यो नोटमा के कुरा उल्लेख गरेको छ भने कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेद्वारलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइने छैन भनेको छ। यहाँ चाहिँ तपाईँ 300 मिटर दौडमै तपाईँ फेल हुनुभयो भने तपाईँ हाई जम्पमा जान सक्नुहुन्न, सिटअपमा जान सक्नुहुन्न भनेको बुझ्नुभयो नि त। दोस्रो चरण अन्तर्गत विस्तृत स्वास्थ्य परीक्षणमा तपाईँको विशेष बडीहरू चेक जाँच हुन्छ। तपाईँको आँखा, रगत, पिसाब अनि छातीहरू सम्पूर्ण कुरा चाहिँ चेक जाँच हुन्छ। र अब तृतीय चरण र चतुर्थ चरण र पाँचौँ चरणमा के कस्ता परीक्षाहरू सञ्चालन हुनेछ भन्ने विषयमा म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला। हवस् त साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जानकारीमूलक लागेमा एउटा लाइक गरिदिनु होला र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.